आफ्नो सक्षमता र योग्यताको बोध नभएका व्यक्तिहरू, अर्थात् जुन व्यक्तिले म कुन कुरामा सक्षम छु, कुन कुरामा म सबल छु, कुन कुरामा म योग्य छु भन्ने विषयको राम्रोसँग ज्ञान भएको हुँदैन या आफैले आफैलाई राम्रोसँग बुझेको हुँदैन, यस्ता व्यक्तिहरू कम्पिटेटिभ महसुस गर्छन्, प्रतिस्पर्धी महसुस गर्छन्, आफूलाई सधैँ अरू व्यक्तिहरूसँग तुलना गरिरहेका हुन्छन्। यस्ता व्यक्तिहरूलाई खुसी, शान्ति, सन्तुष्टि तब मात्र मिल्छ जब उनीहरूले आफैलाई अरूभन्दा एक कदम अगाडि भएको महसुस गर्छन् या अरू व्यक्तिहरू आफूभन्दा एक कदम पछाडि भएको महसुस गर्छन्। म अरू व्यक्तिहरूभन्दा अगाडि छु, यो कुराले तपाईँलाई सुख दिन्छ, शान्ति मिल्छ, या अरू व्यक्तिहरूको कमी कमजोरी, उनीहरूको हारमा तपाईँलाई आफ्नो सफलता महसुस हुन्छ भने म यसलाई सफलता भन्दिनँ। यो एउटा बिमारी हो, यो एउटा रोग हो। एज अ ह्युमन बिङ, मानव भएको कारणले हामी सबैसँग आफ्नो एउटा नैसर्गिक अधिकार छ कि हामी हाम्रो जीवनलाई फुलेस्ट वे पोसिबलमा बाँच्न चाहन्छौँ। हामी मात्र किन, इभन जानवरहरू, चराचुरुङ्गीहरू, बोट बिरुवाहरू पनि आफ्नो लाइफलाई फुलेस्ट वे पोसिबलमा उनीहरू लिएर जान चाहन्छन्। That's okay, त्यो हाम्रो अधिकार हो। तर अरू व्यक्तिहरूभन्दा म अगाडि छु कि छैन या अरू व्यक्तिहरू मभन्दा पछाडि छन् कि छैनन्, यो कुराको चिन्ताले तपाईँलाई किन सताइरहेको छ त? र हामी सबैले यसलाई समाज भन्छौँ, यसलाई एजुकेसन या एडुकेसन वाटएभर त्यसको नाम दिएका हुन्छौँ। यो कुरालाई हामीले ध्यानसँग नोट गर्ने हो भने हाम्रो बचपनदेखि नै, हाम्रो विद्यालयदेखि नै हामी यो सिकाइन्छ नि, म फर्स्ट आएँ कि सेकेन्ड आएँ, म कतिको सक्षम भएँ, मैले के कुरा सिकेँ, it doesn't matter, तर म फर्स्ट छु कि छैन, मभन्दा अरू व्यक्तिहरू पछाडि सेकेन्ड थर्डमा छन् कि या म भन्दा अरू व्यक्तिहरू अगाडि छन्। हामीलाई यस्तो प्रकारको एडुकेसन सिस्टममा डेभलप गरिन्छ कि हामी अचानक प्रतिस्पर्धी महसुस गर्छौँ आफैलाई। म कतिको ज्ञान एकुमुलेट गरिरहेको छु, म कतिको सबल भएको छु, म कतिको सक्षम छु, के कुरा मैले सिकेँ, यो कुराको कुनै पनि मूल्याङ्कन हुँदैन। तर म अरू व्यक्तिहरूभन्दा अगाडि छु कि छैन त, यो कुराले मात्रै हामीलाई शान्ति दिन थाल्यो, यो कुराले मात्रै हामीलाई चिन्तित बनाउन थाल्यो र यो कुराले मात्रै हामीलाई सन्तुष्टि महसुस गराउन थाल्यो। अरू व्यक्तिहरूको कमी कमजोरी र हारमा मात्रै हामीले आफ्नो सफलता देख्न थाल्यौँ भने यो सफलता होइन। क्षणिक रूपमा म अरू व्यक्तिहरूभन्दा अगाडि छु, यो कुराले हामीलाई सफल भएको महसुस गराउन सक्छ, तर बिस्तारै यो बिमारीले हामीलाई ग्रसित गर्छ। I am talking about mental health, मानसिक स्वास्थ्यको विषयमा म कुरा गर्दैछु। म अरू व्यक्तिहरूभन्दा अगाडि छु या पछाडि छु डजन्ट म्याटर, म कतिको सक्षम छु, म कतिको सबल छु, मैले के कुरा सिक्दैछु, के कुरा मैले बुझ्दैछु र मैले आफ्नो विषयमा डे बाई डे गहिरो रूपमा मैले अध्ययन गर्दैछु या आफैलाई कतिको बुझ्दैछु। यदि मैले आफैलाई बिस्तारै डे बाई डे अध्ययन गर्छु र आफैलाई राम्रोसँग जब बुझ्दै जान्छु, त्यो कुराले अझ धेरै खुसी दिन्छ, सन्तुष्टि दिन्छ। सो don't worry, तपाईँले यो विषयमा चिन्ता लिनु कुनै पनि जरुरी छैन, अनावश्यक टेन्सन हो है। म अरू व्यक्तिहरूभन्दा अगाडि छु या पछाडि छु, म कतिको सक्षम छु, म कतिको सबल छु, that is the most important thing. So thank you for watching this video. Stay tuned. See you in next video. धन्यवाद।